सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी डोजी क्यान्डलको बारेमा, क्यान्डल स्टिक प्याटर्नको बारेमा सिक्ने कुरामा आज हामी डोजी क्यान्डलको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम डोजी क्यान्डल भनेको यस्तो क्यान्डल हो जसमा चाहिँ हाम्रो ओपनिङ र क्लोजिङ प्राइस लगभग लगभग बराबर नै हुन्छ र यसमा हाम्रो के हुन्छ त भन्दा बडी चाहिँ लगभग लगभग एकदमै सानो हुन्छ र विक चाहिँ तलको र माथिको विक चाहिँ एकदमै ठुला ठुला टाइपले चाहिँ बनिरहेको हुन्छ। यो चाहिँ डोजी क्यान्डल भनेको कस्तो क्यान्डल हो त भन्दा बाइङ र सेलिङ डिसिजन दिन नसक्ने क्यान्डल। इनडिसिजन भनेको चाहिँ डिसिजनै दिन नसक्ने। जस्तै बाइङ क्यान्डल छ भने ग्रिन भोल्युम आउने भयो, ग्रिन क्यान्डल फर्म हुने भयो भने सेलिङ भएको छ भने रेड माथि टपमा गएर रेड क्यान्डलहरू फर्म हुने, त्यस्तो क्यान्डलहरू चाहिँ हाम्रो हुन्छ। तर यो इनडिसिजन क्यान्डलमा चाहिँ डोजी क्यान्डल पर्छ। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा यसले चाहिँ कस्तो डिसिजन देखाउँछ त भन्दा यस्तो क्यान्डल फर्म भइसकेपछि यसमा न त हाम्रो बायरहरू हुन्छ न त हाम्रो सेलरहरू हुन्छ होइन। अनि त्यस पछाडि अब हाम्रो कस्तो हुन्छ भनेपछि डोजी क्यान्डलको विशेषता भनेको के हो भन्दा डोजी क्यान्डल भनेको लगभग लगभग शून्य जस्तो यसको बडी चाहिँ एकदमै सानो, यहाँ सानो बनेको छ, यसलाई हामी ड्रागन फ्लाई डोजी भन्छौँ, यहाँ बनेको छ होइन। कसैको विक चाहिँ ठुलो हुन्छ, कसैको विक सानो हुन्छ। जस्तै यसमा यो डोजी क्यान्डल भयो, अनि यो भनेको तलको भयो, अनि ग्रेभस्टोन डोजी भन्छ यसलाई, हामी ड्रागन फ्लाई डोजी भन्छौँ। अनि यो क्यान्डलहरू हुन्छ। यसमा कस्तो हुन्छ भने अप्पर विक चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तै यहाँ चाहिँ अप्पर विकहरू देखिरहेको छ, कता गयो, यहाँ अप्पर विक देखिरहेको छ, यहाँ लोवर विक देखिरहेको छ, अप्पर विक सानो देखिरहेको छ होइन। अनि लोवर विक पनि सेम नै त्यही हो। अनि यसमा पनि हुन पनि सक्छ नहुन पनि सक्छ। अनि कहिलेकाहीँ हाम्रो क्यान्डलहरू कस्तो सेपमा देखिन्छ भन्दा प्लस सेपमा देखिन्छ यो डोजी क्यान्डलहरू। अनि यस पछाडि यसमा जस्तै मैले एउटा क्यान्डल राम्रोसित यहाँ राखिदिनेछु। अनि यसले चाहिँ कस्तो के के कुरा चाहिँ हाम्रो डोजी क्यान्डलले सङ्केत गर्छ भन्ने कुरा पनि छलफल गर्नेछौँ होइन। अनि यसमा चाहिँ डोजी क्यान्डलले के गर्छ त भन्दा हाम्रो इन्डिसिजन भनेको हाम्रो मार्केटमा चाहिँ कन्फ्युजन छ, अनसर्टेनिटी छ भन्ने कुरा यो क्यान्डलले इन्डिकेट गर्छ र ट्रेन्ड पनि हाम्रो कमजोर कमजोर हुँदै गइरहेको छ भन्ने कुरा यो डोजी क्यान्डलले इन्डिकेट गर्छ। ल भर्खर पनि डोजी क्यान्डल फर्म भइरहेको छ, फेरि हट्यो होइन। त्यसलाई ट्रेन्ड रिभर्सल हुन सक्ने, बढिरहेको मार्केट छ भने घट्न सक्ने, घटिरहेको मार्केट छ भने बढ्न सक्ने सङ्केत चाहिँ यसले गर्छ। र ठुलो खरिद वा बिक्री निर्णयबाट हाम्रो बजार चाहिँ रोकिएको हो, योभन्दा माथि चाहिँ जान सक्दैन भन्ने कुरा चाहिँ हाम्रो यसले चाहिँ इन्डिकेट गर्छ। यसमा हामीले चाहिँ डोजी क्यान्डलको प्रकारहरू हेर्नुहुन्छ। स्ट्यान्डर्ड डोजी भनेको अप्पर विक र लोवर विक लगभग लगभग बराबर भएर फर्म भएको क्यान्डललाई हामी स्ट्यान्डर्ड डोजी क्यान्डल भन्ने गर्दछौँ। स्ट्यान्डर्ड डोजी क्यान्डल भनेको यस्तो क्यान्डललाई हामी स्ट्यान्डर्ड डोजी क्यान्डल भन्ने छ। यो क्यान्डल चाहिँ लगभग लगभग ऊ जस्तो हुन्छ, तपाईँको ऊ जस्तै ठ्याक्कै इन्डिसिजन क्यान्डलमै लगभग लगभग अप्पर विक र लोवर विक लगभग लगभग बराबर छ नि त, यसलाई हामी भन्छौँ। त्यसरी लङ लेग डोजी भनेको दुवै विकहरू चाहिँ लामो भएको डोजीहरू हुन्छ। जस्तै यहाँ छ नि यो डोजी लङ लेग भयो होइन, बजारमा चाहिँ ठुलो उतार चढाव भयो तर निर्णय भएको छैन भनेको छ। अनि ड्रागन फ्लाई डोजी भनेको चाहिँ के भन्छ त्यसलाई, त्यो खेतारी जस्तो हुन्छ नि, खेतारीको एकतिर माथि शरीर टाउकोतिर हुन्छ नि, त्यसमा सर्लक्कको हुन्छ नि, ठ्याक्कै त्यस्तै लोवर विकहरू चाहिँ कस्तो भनेपछि यहाँ यो ड्रागन फ्लाई डोजीको यहाँ मैले एउटा इमेज भेटाएको थिएँ, म त्यो इमेजको एक्सप्लेनेसन गरिदिन्छु भने हो हजुरहरूलाई। यहाँ ठ्याक्कै ल यहाँ चाहिँ ड्रागन फ्लाई डोजी भनेको यस्तो हुन्छ, माथितिर यस्तो फर्म भएको हुन्छ होइन, त्यसै तलतिर चाहिँ एकदम प्राइस लो हुन्छ। यसमा पनि लङ लेग डोजी भनेको यस्तो भयो, हाई प्राइसमा चाहिँ ओपनिङ र क्लोज चाहिँ बिच बिचतिर भएको। अनि त्यस पछाडि ग्रेभ स्टोन डोजी भनेको तलतिर फर्म भइरहेको डोजी भन्छौँ होइन। अनि स्ट्यान्डर्ड डोजी भनेको चाहिँ लगभग लगभग बराबर नै भएको हुन्छ नि त। Standard doji, long leg doji भन्ने हामी हेरिसक्यौँ। अब तपाईँले यहाँ यो यस्तो क्यान्डलहरू जस्तै यहाँ भयो होइन, ड्रागन फ्लाई डोजीको यहाँ एउटा राम्रो क्यान्डल थियो, मैले यहाँ भेटाएको थिएँ। जस्तै यस्तो क्यान्डलहरू चाहिँ खेतारी किरा हुन्छ, खेतारी किरा जस्तो क्यान्डल फर्म भएको भयो होइन। अनि त्यस पछाडि यसले चाहिँ के इन्डिकेट भन्छ त भन्दा अप्पर विक चाहिँ अलि लामै पनि हुन्छ होइन। अनि त्यस पछाडि कस्तो हुन्छ भने लामोमा पनि एकदम सानो टाइपको के हुन त हुन्छ तर सानो टाइपको। त्यस पछाडि लोवर विक चाहिँ कस्तो हुन्छ भने लामो लामो फर्मेसन भएको हुन्छ यसरी होइन। अप्पर विक सानो हुन्छ, लोवर विक एकदमै तल आएको हुन्छ। यसले चाहिँ डाउन ट्रेन्ड देखिएमा चाहिँ हाम्रो बुलिस रिभर्सलको सङ्केत गर्छ होइन। अनि त्यस पछाडि अर्को भनेको ग्रेभ स्टोन भनेको कस्तो हुन्छ भनेपछि अब त्यसलाई के भन्छ, चिहान जस्तो भयो बुझ्ने होइन, ग्रेभयार्ड जस्तो, ग्रेभयार्ड हो के रे हुन त, तर मैले मिनिङ उल्टो बुझेँ कि है। यो क्यान्डलहरू चाहिँ हाम्रो यहाँ बनेर हुन्छ। यी ठ्याक्कै यो ड्रागन फ्लाई यस्तो यस्तो हुन्छ। म यहाँ ग्रेभ स्टोन डोजीको इक्जाम्पल हजुरहरू सामु प्रस्तुत गर्दै थिएँ। यो ग्रेभ स्टोन डोजी कस्तो हुन्छ भन्ने कुरा हामीले यहाँ यो क्यान्डलमा अलमा लगाएर 1 मिनट चार्ट टाइम फ्रेम लगायौँ भने ठ्याक्कै देख्न सक्छौँ। तपाईँहरूले पनि हेर्नुहोला अनि कहाँ भेट्नुभयो कमेन्ट पनि गर्नुहोला होइन। ग्रेभ स्टोन डोजी यसमा नदेखिए पनि म यहाँ हजुरहरूलाई एउटा क्यान्डल अवश्य पनि देखाउने छु। ए ल छ। यो क्यान्डललाई हामी ग्रेभ स्टोन डोजी भन्छ। यो डोजी क्यान्डलमा अप्पर विक लामो भयो, लोवर विक सानो भयो। स्ट्यान्डर्ड डोजी के थियो, बराबर अप्पर विक र लोवर विक कसै कसै बराबर थियो होइन। अनि ड्रागन फ्लाई डोजीमा चाहिँ के थियो, अप्पर विक सानो थियो अनि लोवर विक चाहिँ ठुलो थियो होइन। ग्रेभ स्टोन डोजीमा फेरि लोवर विक सानो थियो, अप्पर विक चाहिँ ठुलो थियो होइन। त्यस पछाडि लङ लेग डोजी भनेको चाहिँ हाम्रो दुवै विकहरू लामो भएर फर्म भएको डोजीहरू हुन्छ बराबर, जस्तै यता यता पनि लङ लेग डोजी भनेको चाहिँ यता तल पनि ठुलो माथि पनि ठुलो, बिचमा चाहिँ बडी चाहिँ अलि सानो। यो क्यान्डललाई हामी लङ लेग्ड डोजी भन्छौँ। यस्तो क्यान्डलहरू फर्मेसन भयो भने हाम्रो मार्केटले अनसर्टेनिटीको कुराहरू इन्डिकेट गर्छ र यो अनसर्टेनिटी भनेको प्रेडिक्सन गर्न नसकिने कुरा हो। यो कुरामा हामीले धेरै कुराहरू भर पर्न चाहिँ सक्दैनौँ। हजुरहरूले यो डोजी क्यान्डलहरू साथसाथै अरू टेक्निकल इन्डिकेटरहरूसित आफूले चाहिँ ट्रेड गर्नुहोला र ट्रेड गर्ने कुरामा चाहिँ यो हामीले पोलरालिटीको कुरा मात्रै इन्डिकेट गर्छ। हरेक कुराहरू चाहिँ पोलरालिटीमा भइरहेको हुन्छ, पोलरालिटीले नै मार्केटहरू इन्डिकेट गर्छ। यसै गरी अब भिडियोमा हजुरहरू आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, यसको लागि म सबैजनाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भिडियोमा रहेका केही कमी कमजोरीहरू हुन सक्छन्। अब हामीले रिसोर्सेसको कमीको कारणले गर्दा हजुरहरूको लागि चाहिँ एनिमेसनको अनि अलि राम्रो तरिकाले एडिट गरेको कुराहरू चाहिँ ल्याउन सकेको छैनौँ, त्यसको लागि म चाहिँ क्षमा प्रार्थी छु होइन। अनि आगामी दिनहरूमा चाहिँ हाम्रो भिडियोमा अलि राम्रो सुधार आउँदै आउँदै जानेछ। जति हामीले रेगुलारिटी मेन्टेन गर्छौँ, जति हामी कन्सिस्टेन्ट हुन्छ, त्यति नै हाम्रो भिडियोहरू सुधार आउनु हुने हो र जति भिडियो सुधार हुँदै हुँदै गयो त्यति फाइदा तपाईँहरूलाई हुन्छ, मलाई भन्दा धेरै फाइदा तपाईँहरूलाई हुन्छ र तपाईँले धेरै कुराहरू जान्ने बुझ्ने अवसरहरू पनि पाउनुहुनेछ र आफू पनि फाइनेन्सियल्ली लिटरेट हुनुहुन्छ। यी कुराहरू ट्रेडिङमा चाहिँ हरेक कुराहरू राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है। यी कुराहरू चाहिँ सबैभन्दा पोलरालिटीमा चाहिँ आधारित भएर हुने कुराहरू हो, जसले गर्दा चाहिँ हामीलाई त्यति बढी रिटर्नहरू हरेक कुराहरू चाहिँ आउँदैन। यदि यो सबै कुराहरू मिल्ने भएको भए ती कुनै पनि इन्भेस्टरले, ट्रेडरहरू यानि कि इन्टरप्रेन्योरहरूले त्यस्तो कम्पनीहरू खोलेर कम्पनी चलाएर बस्दैन जसमा 9% 10% एनुअल रिटर्न मार्जिनहरू राखेर कोही त घाटामा नै हुन्छ। पोलरालिटीको कुरा हो है। यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नुपर्छ। जो जो ट्रेडरले चाहिँ तपाईँलाई 100% नाफा भनेर सिकाउँछ त्यो नाफा चाहिँ हुँदैन, यो चाहिँ फ्याक्ट कुरा हो। नाफा भन्ने कुरा कस्तो हुन्छ भने तपाईँले लङ टर्मसम्म सोच्नुभयो भने चाहिँ नाफा हुन्छ, कि त तपाईँ एकदमै एक्स्ट्रा अर्डिनरी ट्रेडर हुनुहुन्छ भने पनि नाफा हुन्छ। तर त्यस्तो एक्स्ट्रा अर्डिनरी हुँदा पनि यता यता दुईवटादेखि घाटा खाएर अनि त्यो 10-12वटा ट्रेडदेखि घाटा खाएर एउटा दुईवटा ट्रेड मात्रै नाफा भएको कुरा चाहिँ ट्रेडमा नाफा भएको देखाउने कुरा हुन्छ। त्यस्तो चलन चाहिँ गर्नु हुँदैन। घाटा भएको पनि बताएपछि नाफा भएको पनि बताएपछि सबैजनाले नै यो ए ल यो यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। र हजुरहरूलाई अबको केही समयपछि हामीले अझ राम्रो क्वालिटीहरूको भिडियो ल्याउनेछौँ। अहिले त हाम्रो अलि क्वालिटीहरू पनि इम्प्रुभ हुँदै हुँदै गइरहेको छ। पहिला ल्यापटपहरू पनि त्यति राम्रो थिएन, त्यही भएर मैले राम्रो भिडियोहरू बनाएको थिएन। मेरो पहिलाको भिडियोहरू नराम्रो थियो, अहिलेको चाहिँ अलि राम्रो भएको छ। अझ आगामी दिनहरूमा यी कुराहरू अझै अझै सुध्रिँदै सुध्रिँदै जानेछ र हजुरहरूले थप नयाँ नयाँ कुराहरू थाहा पाउनुहुनेछ। ल, हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस् एवं व्यस्त रहनुहोस्। हस्त, धन्यवाद।